यो एउटा प्रहरीले हेरिराखेको केस हो। रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो निर्मला पन्त हत्याकाण्डदेखि लिएर अरू थुप्रै कुराहरू उहाँले प्रायोरिटीमा राखेर काम गर्ने गरी तयारी गर्नुभएको थियो। उहाँले ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नेदेखि लिएर होइन, यो एउटा एक प्रकारको चाहिँ एउटा चाहिँ यो एउटा सिङ्गम स्टाइलमा उहाँले काम गर्नको लागि प्रयास सुरु गर्नुभएको थियो। तर अब यो त रुचेन होइन, यहाँ त ठुल्ठुला नेताहरू नै जेल जाने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारै ढालेर रवि लामिछानेलाई बाहिर ल्याउने मात्रै होइन कि उहाँ रवि लामिछानेलाई थुन्ने अवस्थासम्म चाहिँ ल्याइपुर्याएको हामी सबैलाई छर्लङ्ग छ। अहिले चाहिँ यो विषयहरू प्राथमिकतामा राखेरै काम गर्नुपर्छ भन्नेमा हामी छौँ। यसमा दलीय रूपमा गर्न सक्ने कुराहरू, आवाज उठाउने कुराहरू, सदनमा यसलाई बुलन्द गर्ने कुराहरू, सम्बन्धित समितिहरूमा यो कुराहरू उठाउनेमा हामी चाहिँ लागिराखेका छौँ। अहिले त हामी रवि लामिछानेको मानवाधिकार हननको दुईटा घटना, ठुला घटनाहरू घटे कि राति उहाँलाई चाहिँ सुतिराखेको अवस्थामा अचानक उठाएर तपाईँको चितवनबाट पोखरा लिएर गइयो होइन, उहाँलाई चाहिँ एउटा स्थानान्तरण गर्ने काम गर्यो। त्यो राति उहाँको चाहिँ मानवाधिकार हनन भएको घटना थियो। र अर्को चाहिँ तपाईँको पछिल्लो समय उच्च अदालतको आदेश आएको सूचना प्रहरीले कहीँ रेडियो टेलिभिजन कतैबाट सुन्ने बित्तिकै चाहिँ कसले परिचालन गरेर हो राति नै समातेर चाहिँ अपहरण शैलीमा लिएर जाने, त्यो विरुद्ध अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामीले निवेदन दिइरहेछौँ र त्यसको राष्ट्रिय मानवाधिकार आयोगले गरेको काम के भयो भनेर हामीले फेरि सोधी पनि राखेका छौँ। भनेपछि यस्ता चिजहरू चाहिँ हामी अहिले पीडित चाहिँ भइराखेको अवस्था हुँदाहुँदैखेरि पनि हामीले चाहिँ सहकारी पीडित, त्यस पछाडि गएर चाहिँ मिटर ब्याज पीडित, उहाँहरूको पनि कुराहरूलाई अहिले सरकारलाई सोध्ने कहाँ पुगेको छ होइन, त्यो पीडितहरूको चाहिँ कुराहरू कहाँ पुगेको छ भनेर सोध्ने र निर्मला पन्त हत्याकाण्ड जस्ता कुराहरूलाई पनि प्राथमिकतामा राखेर हामीले उचित चाहिँ स्थानहरूमा आवाजहरू उठाइराखेका छौँ। यसले हामीलाई गम्भीर बनाइराखेका छ। यो दुर्भाग्यपूर्ण एउटा बालिका होइन, जो चाहिँ एउटा परिवारमा पनि चाहिँ एउटा उहाँको परिवारको एउटा अवस्था हामीले बुझ्छौँ होइन, एउटा दुर्भाग्यपूर्ण घटना थियो र त्यो घटना पश्चात चाहिँ राज्यले प्रभावकारी रूपमा जसरी अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नु पर्थ्यो र परिवारलाई उचित क्षतिपूर्ति दिनु पर्थ्यो, उहाँ चाहिँ निर्मला पन्तलाई न्याय र परिवारलाई चाहिँ क्षतिपूर्ति दिनु पर्थ्यो, त्यसमा राज्य चुकेको देखिन्छ त्यतिखेर। र विभिन्न हिसाबको चाहिँ त्यो चाहिँ अवरोधहरू, अनुसन्धानमा अवरोधहरू चाहिँ खडा भएको जस्तो देखिन्छ र अनुसन्धानलाई पठाइएका अनुसन्धान अधिकृतहरू पनि चाहिँ सक्षम थिएनन् कि, किनभने चाहिँ त्यो निर्मला पन्तको चाहिँ कपडा चाहिँ पानीमा भिजाएर पखालेको जस्तो देखिन्छ होइन, ताकि प्रमाण नष्ट होस् भन्ने हिसाबमा त्यो सबै किसिमले हेर्दाखेरि एउटा दुर्भाग्यपूर्ण घटना घट्यो। उहाँप्रति चाहिँ श्रद्धाञ्जली छ। यो कुरा छिटो चाहिँ न्यायिक रूपमा चाहिँ पुरा होस् र उहाँलाई न्याय मिलोस् भन्ने चाहन्छु।